24 घन्टा पश्चात हामीले यहाँबाट चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ रिटहरू दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई टुलु टुलु हेरेर बस्दैनौँ।
ताकी ताकी गोली हान्यो। त्यो पापीहरूलाई छिटोभन्दा छिटो सजाय हुनैपर्छ।
दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्, तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा अनेरास्ववियु अगाडि आउँछ र हामी आउनेछौँ।
त्यति नै। अन्याय भयो, अन्याय अत्याचारै भयो। अब के गर्ने भने हामीले गर्नु सक्ने केही छैन।
जसरी मान्छे छानी छानी आज आयोग गठन हुन्छ, आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ। आज आयोगले निष्पक्ष काम गर्छ कि गर्दैन भन्दाखेरि त्यसको प्रश्न चिन्ह उठेको छ कि छैन?
राष्ट्रिय सुरक्षामा खतरा देखिँदैछ, कसको निम्ति जासुसी गरिरहनु भएको छ? हो, यो तिनवटा बुँदामा रहेर हामीले जाहेरी दर्ता गरेका छौँ र त्यो विषयमा हामीले भोलि 24 घन्टासम्म
उजुरी हाम्रो सम्पदामाथि आगजनी गर्ने, यो देशमा दिन दहाडै मान्छेको जिउज्यान लिने, आज पनि वातावरणलाई त्रसित बनाउने, कुनै अनाधिकृत व्यक्ति यो सिंहदरबार छिरेर राज्यका निकायहरूमा छिरेर उर्दी जारी गर्ने यो किसिमको क्रियाकलाप बन्द हुनपर्छ। हामीले त्यस्ता हुकुमी शासनहरू हिजो पहिला पनि हामीले परास्त गर्यौँ, अहिले त्यो हुकुमी शासन कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो
जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ।
जसरी वर्दीमा भएका सुरक्षाकर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यो देशको आन्तरिक
देख्न सक्नुहुन्छ यति बेला अनेरास्ववियुका युवाहरू यति बेला जिल्ला प्रहरी परिसर अगाडिपट्टि यसरी यहाँ समीर बरालको नेतृत्वमा यति बेला जिल्ला परिसर अगाडिपट्टि यसरी निवेदन दिनको लागि यति बेला समीर बरालको नेतृत्वमा यति बेला जिल्ला प्रहरी परिसर अगाडि आइपुग्नु भएको छ।
रहेका हामीले देखिरहेका छौँ।
तपाईँ देख्न सक्नुहुन्छ यति बेला
सँगसँगै बालेन लगायतको टिम विरुद्ध उजुरी दिनका लागि युवा सङ्घ र नेकपा एमाले निकट नेताहरूको उपस्थिति यति बेला काठमाडौँ जिल्ला प्रहरी परिसरमा भइरहेको छ। यो दृश्य तपाईँले देखाउँ, बालेन र टिम विरुद्ध उजुरी दिनका निमित्त यति बेला नेकपा एमाले निकट नेताहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले बालेन लगायतको टिम विरुद्ध उजुरी हाल्नको निमित्त जिल्ला प्रहरी परिसर काठमाडौँमा आउनु भएको छ।
बाटो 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 ल भनेर बाटो। समीर बराल
तिन चारजनासम्म जाउँ न।
समीरजी के भयो भित्र, के भयो? ए अगाडि नआऊ है केटा भाइ, अलिक बुम तल राख। के भयो समीरजी, के भयो भित्र, के भयो?
होइन, हामीले त्यहाँ जाहेरी दिएका छौँ। उहाँहरूले 24 घन्टामा हामीले पनि यो सरकारी वकिलसँग सल्लाह गरेर हामी यसको चाहिँ निर्णय दिन्छौँ भनेर भन्नुभएको छ। हामी कानुनी राज्यको पक्षधर चाहिँ विद्यार्थी सङ्गठनकै भएको नाताले पनि हामीले मुलुकको विधिको शासनको वकालत गर्दै हामी यहाँ आज आएका छौँ। दण्डहीनतालाई प्रश्रय दिनु हुँदैन भन्नको निम्ति हामी यहाँ उपस्थित भएका हौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूले परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ। थप न्यायिक निरूपणको निम्ति जानुपर्छ भने पनि हामी सम्बन्धित ठाउँमा जानेछौँ।
हजुरहरूले कसको विरुद्ध जाहेरी दिनुभयो?
होइन, त्यो विषय हामी अहिले त्यो कुरा तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहँदैनौँ। पहिला न्याय चाहिँ त्यहाँ अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्। त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। र थप विषय अब अखिलको महासचिव पनि यहीँ हुनुहुन्छ, हामीले चाहिँ थप अखिलले के गर्छ भन्ने विषयवस्तुमा उहाँ चाहिँ बैठक बसेर हामीले थप निर्णय गर्नेछौँ।
अहिले जुन चाहिँ सञ्चार माध्यममा आइरहेको छ सबै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजीका अभियन्ता सुदन
यहाँ महासचिवसँग अलिकति कुराकानी लिनुहोस् क्या, तपाईँहरूलाई अलिक सजिलो हुन्छ।
ठ्याक्कै के हो भन्नु त तपाईँहरूले?
सबै पत्रकार साथीहरू सबैमा नमस्कार।
अलि पछाडि भइदिनु न।
सबैलाई हाम्रो देश समाज आतङ्कित छ।
ए कस्तो ठेलेको यार,
सबैले सबै आम नेपाली जनसमुदायले
कसको मैले समाएँ?
त्यति नजिक लिएर
यो सुरक्षाको अनुभूति गर्न सक्नुभएको छैन। देश समाज सबै आतङ्कित छ। हामी अनेरास्ववियु विधिको शासनको पक्षमा छौँ। यो देश समग्र आम जनताको जनसमुदायको अधिकारलाई सुरक्षित गर्नको निमित्त सबै राज्यका निकायहरू परिचालित हुनुपर्छ र त्यो सँगसँगै देश विधिको शासन अनुसार चल्नुपर्छ। कुनै मान्छेले हुङ्कार छाडेकै भरमा, कुनै मान्छेले कुनै कार्यालयमा गएर थर्काएकै भरमा यस्तो किसिमको जुन किसिमको चाहिँ एउटा विधिको शासनभन्दा बाहिर गएर जुन अराजकता मचाउने किसिमको खेल भइरहेको छ, यसका विरुद्धमा र हाम्रो गौरव गर्ने एउटा सयौँ वर्षदेखिको गौरव गर्ने हाम्रा सम्पदाहरू जसरी आगजनी भएका छन्, जसरी वर्दीमा भएका सुरक्षाकर्मीहरूलाई कुटी कुटी मारिएको छ, विद्यार्थीलाई गोली हानेर मारिएको छ र अन्य जुन किसिमको चाहिँ आपराधिक क्रियाकलाप भएको छ, यो देशको आन्तरिक विषयमा खलल पुर्याउने किसिमका जुन कार्यहरू भएका छन् र जसरी हाम्रो देशको एउटा राष्ट्र जुन शान्तिको प्रतीकको रूपमा रहेको राष्ट्र जसरी आज एउटा विध्वंसको तरिकाले, द्वन्द्वको तरिकाले जसरी यो समाजलाई भान्ने किसिमको चलखेल भइरहेको छ, यसका विरुद्धमा अनेरास्ववियुले आज एउटा खबरदारी गरेको छ। आम युवा विद्यार्थी साथीहरूलाई हामी पनि त्यही समूहको मान्छेहरू हौँ। हामी यो देश समृद्ध भएको हेर्न चाहन्छौँ, हामी यो देश बनेको हेर्न चाहन्छौँ, हामी यो देशका सबै आम दाजुभाइ दिदीबहिनीहरू मिलेको हेर्न चाहन्छौँ, हामी सबैको भातृत्व र देशप्रेम भएको हेर्न चाहन्छौँ। हाम्रा सम्पदाहरूलाई ध्वस्त पारेर खरानी बनाएर खरानी लाएर जसरी आज व्यापार हुँदैछ, यसको बर्खिलापमा हामीले आवाज उठाउन पर्छ भनेर हामी आज यो आवाज उठाउन यहाँ आइसकेका छौँ।
आउनुभयो तपाईँहरू उजुरी दिन।
हामीले सबै हिसाबले आज त्यो मात्रै होइन, सबै हिसाबमा सुरुका दिनदेखि हामीले संविधानमाथि जसरी धावा बोल्न खोजियो त्यसका विरुद्धमा पनि हामीले प्रोटेस्ट गऱ्यौँ। साथीहरूलाई, आम जेनजीका साथीहरूलाई जसरी त्यो किसिमको एउटा चाहिँ अट्याक हुने किसिमको उहाँहरूलाई चाहिँ रगतको चाहिँ कमी हुने किसिमको हामीले रक्तदान कार्यक्रम गऱ्यौँ। लगायत हाम्रा साथीहरू, हाम्रो पुस्ताको साथीहरू हो, उहाँहरूलाई पनि जसरी गोली लाएर चाहिँ त्यो उहाँहरूको जीवज्यानको क्षति भएको छ त्यो बेठिक छ भन्ने किसिमले हामीले त्यसमा पनि वक्तव्य गऱ्यौँ र उहाँहरूप्रति श्रद्धाञ्जली गर्ने कार्यक्रमहरू गऱ्यौँ। यी सबै कुरामा हाम्रो उजुरी, हाम्रो सम्पदामाथि आगजनी गर्ने, यो देशमा दिनदहाडै मान्छेको जीवज्यान लिने, आज पनि वातावरणलाई त्रसित बनाउने कुनै अनधिकृत व्यक्ति यो सिंहदरबार छिरेर राज्यका निकायहरूमा छिरेर उर्दी जारी गर्ने यो किसिमको क्रियाकलाप बन्द हुनपर्छ।
दर्ता भयो।
हामीले त्यस्ता हुकुमी शासनहरू हिजो पहिला पनि हामीले परास्त गऱ्यौँ, अहिले त्यो हुकुमी शासन सुरु हुनु हुँदैन र कुनै पनि क्रियाकलाप गर्दाखेरि आज दलीय संरचना बाहिर छ, दलीय उहाँहरू सरकारमा हुनुहुन्छ, उहाँहरूले जनताको मन जित्ने काम, जनताको अनुकूल हुने काम सबै किसिमको गर्दा हुन्छ। तर जसरी मान्छे छानी छानी आज आयोग गठन हुन्छ, आयोगको गठन गरेको मान्छेले सुरुमै आफ्नो फैसला सुनाएर बसिरहेको छ। आज आयोगले निष्पक्ष काम गर्छ कि गर्दैन भन्दाखेरि त्यसको प्रश्न चिन्ह उठेको छ कि छैन तपाईँ हामीले सबैले बुझ्नुपर्छ। जो आयोगको प्रमुख बनाएको छ, छानबिन आयोगको अध्यक्ष बनाएको छ, ऊ मान्छेलाई पहिले मान्छेलाई दोषी करार गरेर चाहिँ यो किसिमको यो राज्यमा यही किसिमको छानबिन हुन्छ, यही किसिमको न्याय हुन्छ, यही किसिमको सुशासन हुन्छ, यही हुन्छ। आम नेपाली समुदायले खोजेको यही हो, यही हो। हामी सबै जनताले चाहिँ यो राज्य भएको अनुभूति गर्ने।
अलिक क्लियर भन्नुहोस् न।
त्यसैले हामीले जसरी यो सम्पदामाथि जसरी आगजनी भएको छ, दर्ताको प्रक्रिया।
यसमा यस्तो तपाईँले के लिनुहोस् भने उजुरी हामीले दर्तामा निम्ति छोडेका छौँ। उहाँहरूले सरकारी चाहिँ वकिलसँग हामी सल्लाह गरेर चाहिँ गर्छौँ।
ए नदगेलम।
होइन, हामीले दुईवटा म तपाईँलाई भने, विशेष त हामीले आज चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा बालबालिकाहरूको हत्या भएको छ। हामीले चाहिँ कसैप्रति यहाँ पूर्वाग्रह राखेका छैनौँ। चाहिँ नेपालको राष्ट्रिय सम्पदाहरू चाहिँ तपाईँको चाहिँ जलेका छन्, सिंहदरबार जलेको छ, अड्डा अदालतहरू जलेका छन्, प्रहरी भवनहरू जलेका छन्, प्रहरीहरू मारिएका छन्। ती व्यक्तिहरूमाथि छानबिन हुनुपर्छ भनेर हामीले प्रमाणहरूसहित त्यहाँ हामीले बुझाएका छौँ। र अर्को विषय हामीलाई शङ्का छ, हाम्रा डाटाहरू मागिँदैछ, कसका निम्ति मागिँदैछ र आज राष्ट्रिय सुरक्षामा खतरा देखिँदैछ, कसको निम्ति जासुसी गरिरहनु भएको छ। हो, यो तिनवटा बुँदामा रहेर हामीले जाहेरी दर्ता गरेका छौँ र त्यो विषयमा हामीले भोलि 24 घन्टासम्म उहाँहरूको निर्णय हामी कुर्नेछौँ। उहाँहरूले हामीलाई त्यही वचन दिनुभएको छ। सरकारी वकिलसँग सल्लाह गरे पश्चात हामीले यसमा स्पष्टका साथ भनेका छौँ, तपाईँहरूले दर्ता गर्नुहुन्न भने पनि दरपिट गर्नुहोस् अथवा हामीलाई निस्सा दिनुहोस् भनेर भन्नुभएका छौँ। होइन, हामीले सल्लाह गर्छौँ, हाम्रो पनि कानुनी चाहिँ तपाईँको आधारहरू चाहिँ टेकेर तपाईँहरूको विषयमा निर्णय लिन्छु भनेर उहाँले जब भनिसके पश्चात हामीले त्यो कुरा स्वीकारेका छौँ। 24 घन्टा पश्चात हामीले यहाँबाट त चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ तपाईँको चाहिँ रिटहरू दर्ता भएन भने यसको थप न्यायिक निरूपणको निम्ति स्वाभाविक रूपमा हामी अगाडि बढ्छौँ। हामी दण्डहीनतालाई टुलु टुलु हेरेर बस्दैनौँ कुनै व्यक्तिको, किनकि हिजो हामीले त्यही व्यक्तिको शासनको निम्ति नै लडेर लोकतन्त्रको स्थापना गरेका हौँ। हो, दलीय लोकतन्त्रमा दलका नेताले कमजोरी गरेका छन् भने उनले सजाय भोग्ने आवधिक निर्वाचन मार्फत सजाय भोग्छन्, तर कुनै व्यक्तिको दासत्व र व्यक्तिको अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खिलापमा अनेरास्ववियु अगाडि आउँछ र हामी आउनेछौँ।
देख्न सक्नुहुन्छ यति बेला जाहेरी लिएर भर्खरै मात्रै अनेरास्ववियुका नेताहरू बाहिरिनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य काठमाडौँ जिल्ला परिसर अगाडिको दृश्य हो। बेला समीर बराल र साथै सँगै उनका छुट्टै यो दृश्य काठमाडौँ जिल्ला परिसर अगाडिको दृश्य हो।
जिल्ला प्रहरी परिसरमा
त भएन आज पनि।
भएन।
के भन्नुभयो?
दिदी, के के भयो भन्नुहोस् त?
आज त केही पनि भएको छैन, त्यत्तिकै फर्कायो हामीलाई।
तपाईँहरूले जाहेरी दर्ता गर्न खोज्नुभयो,
अब खोजे पनि हामीले सकेन,
दर्ता भएन,
के भन्नुभयो उहाँहरूले चाहिँ?
अहिलेसम्म दर्ता भएको छैन।
के भन्नुहुन्छ? उहाँहरूले जाहेरी दर्ता गर्न खोज्दा के भन्नुहुन्छ?
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भनेर त्यही हो, हामी त आज बोल्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जाहेरी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको थियो तपाईँहरू?
हामी आएको छ एक ग्रुपै,
कतिजना हुनुहुन्थ्यो होला?
त्यही 8-9 जना जति आएको थियो।
फरक फरक परिवारबाट भनेको 8-9 जना परिवार आउनु भएको थियो।
हजुर।
उहाँहरूले के भन्नुभयो? उहाँहरूको सम्बोधन के छ तपाईँहरूलाई?
अब खोइ अब उहाँहरूले केही पनि भन्नु भएन। अब त्यतिकै अब पछि गर्छु यता उता, हामीलाई यता र उता भ्याउँदा भ्याउँदै सकेन हामीलाई। अब के हुन्छ
तपाईँले जाहेरी चाहिँ को को विरुद्ध दिनुभएको
खोइ मलाई त्यो पनि थाहा भएन।
थाहा छैन।
मेरो भाइ विनोद महर्जन जुन जस्तै मेरो भाइ जस्तै आन्दोलनमा परेर शहीद हुनुभएका मेरो भाइ बहिनीहरूको शहीद हुने भाइ बहिनीहरूलाई म श्रद्धा व्यक्त गर्न चाहन्छु। जुन मेरो भाइ बहिनीहरूलाई देशको लागि बलिदान दिने मेरो भाइहरूको लागि ताकी ताकी गोली हान्यो, त्यो पापीहरूलाई छिटोभन्दा छिटो सजाय हुनैपर्छ। त्यसको लागि हामी पनि तयार छौँ, जे गर्नु पनि हामी पनि तयार छौँ।
त्यो पापीहरू भन्नाले कसलाई इङ्गित गर्न खोज्नु भएको तपाईँले?
अब त्यो जुन हाम्रो भाइ बहिनीलाई गोली हान्यो, आदेश दिने त्यो पापीहरूलाई चाहिँ छिटोभन्दा छिटो
किटानी जाहेरी चाहिँ कसको विरुद्धमा दिन लाग्नु भएको थियो तपाईँहरू?
हुनु पर्यो, त्यही भन्न चाहन्छु।
त्यही माग राखेर प्रहरीकोमा आउनुभयो अहिले?
अनि हजुर, त्यही माग राखेर छिटोभन्दा छिटो
उजुरी चाहिँ लियो कि लिएन उहाँहरूले?
हाम्रो भाइहरूलाई
प्रहरीले उजुरी लियो
न्याय दिनु पर्यो, त्यही भन्न चाहन्छु।
प्रहरीले उजुरी लिनुभयो कि भएन?
त्यो पनि भएन, त्यत्तिकै अन्याय भयो, अन्याय अत्याचारै भयो।
किन? यो त अन्याय भएन र?
अब के गर्ने भने हामीले गर्नु सक्ने केही छैन।
यत्रो लामो समयसम्म भित्र कसरी चाहिँ भित्र के गरिरहनु भएको थियो तपाईँ?
अब खोइ त्यत्तिकै अलमल अलमल पाऱ्यो, त्यत्तिकै बस्यो, त्यत्तिकै।
अलमल बनायो तपाईँहरूलाई?
के भन्नु उहाँहरूले चाहिँ के भन्नुभयो?
लिनु नसक्ने, उजुरी लिनु नसक्ने कारण चाहिँ के बतायो?
के भन्नुभयो?
अब खोइ अहिलेसम्म केही पत्तै लागेन, त्यत्तिकै।
पत्ता लाग्यो।
शहीद परिवारका निक्लिँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यति बेला
दिदी के भनौँ न, के बोलौँ न, केही छ?
यहाँ घाइते परिवारका जाहेरी तपाईँहरूले जाहेरी दिनुभयो?
हामी यसको अहिले अब केही कमेन्ट नगरौँ।
यो हामीलाई प्रतिनिधि एउटा त गरिदिनु पर्छ। यता यता यता।
होइन, अहिलेलाई नो कमेन्ट प्लिज।
देख्न सक्नुहुन्छ यति जाहेरी दिएर निक्लिसक्नु भएको छ। यहाँ जेनजी युवाहरू पनि हुनुहुन्छ साथमा। यसरी शहीद परिवारका आफन्तहरू यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएर बाहिरिसक्नु भएको छ, तपाईँ देख्न सक्नुहुन्छ।